रिसै गर्ने रिसैले मार्छन् जाबो बुढा काटेर पोखरामा घाम लाग्यो तिमी छौ र ज्यानलाई छ नाले छाती चर चर हर हर महादेव। अझै लाउडले त हर हर महादेव, ए हर हर महादेव। ल हर हर महादेव रेडी हो। कस्तो रमाइलो। हर हर महादेव की, शीतल गुफा की। ल अब यति भएपछि यो कार्यक्रम भव्य यसै हुन्छ कि हुँदैन? विशेष गरी हाम्रो यो पालिकाका अध्यक्षज्यू आदरणीय विष्णु केसी सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो उपमेयर चन्द्रकला भट्टराई अधिकारी दिदीप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण वार्डका प्रतिनिधिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, अन्य सदस्यज्यूहरू सबैलाई एकदमै एकमुष्ट सम्मान छ। हामी गीत गाउने मान्छे बोल्न नजान्ने होइन फेरि, किनभने बोल्न जानिन्छ तर कतिले बोल्न जानिन्न भन्नुहुन्छ। हामी बोल्न जानिन्छ तर धेरै नबोलौँ भन्ने मलाई लागेको छ। र अत्यन्तै मिठा कुराहरू गर्नुभएको थियो हाम्रो अगाडि, हाम्रो यता दाजीले, हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू सबैले कस्तो राम्रो राम्रो सबै मिलेपछि विकास भनेको भइहाल्छ। मलाई लाग्छ यो ठाउँ अन्नपूर्ण भनेको एउटा यो हाम्रो नेपालको एकदमै विशेष ठाउँ हो। यहाँबाट अरबौँ आम्दानी गर्न सकिने यो ठाउँ हो मलाई लाग्छ। जहाँसम्म यहाँ अन्नपूर्ण बेस क्याम्पदेखि या धेरै ठाउँहरूमा जानको लागि यो ठाउँमा टेकेर जानुपर्छ र यही ठाउँको नै सायद अधिकार छ होला त्यो ठाउँहरूमा। र त्यसैले गर्दाखेरि पनि मेरो घर चाहिँ आँधीखोला गाउँपालिका स्याङ्जा पर्छ। यो अन्नपूर्ण गाउँपालिकाको बारेमा मैले धेरै सुनिरहन्छु। यो राम्रो ठाउँ हो, यहाँको प्रशंसनीय ठाउँहरू छन्, यस्ता यस्ता ठाउँहरू थुप्रै छन्। यहाँ विकासका सम्भावनाहरू धेरै छन्, मैले भनिरहनु पर्दैन। अब मैले गाएका गीतहरू तपाईँले धेरै सुन्नु भएको छ, मलाई कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। अस्ति भर्खर एउटा गीत आएको थियो, पोखरामा घाम लाग्यो तिमी छौ र। भाइ यो साउन्ड चाहिँ नखेलाउनु होला है। साउन्ड चाहिँ गाइसकेपछि मैले ठिक छ भनेपछि दुई चिज, यो धेरै बुढीलाई पनि धेरै जिस्काउनु हुन्न, आमालाई पनि धेरै जिस्काउनु हुन्न र यो चिजलाई पनि धेरै जिस्काउनु हुन्न। एकपटक भएपछि यो सकियो हो कि होइन भन्नुहोस् त? आमालाई हामीले धेरै जिस्कायो भने के हुन्छ? आमालाई पनि काहीँ जिस्काउनु मिल्छ? जिस्काउनु यहाँ भइसकेपछि एकदम भाइहरूले गरेको साउन्ड अत्यन्तै राम्रो छ। हाम्रो एसके साउन्ड सिस्टमबाट पाल्नुहुने प्रिय भाइहरू मिलाउन लागिराख्नु भएको छ। मलाई यतिको अवश्य पुग्छ मेरो भाइ है। सुन्नु भएको छैन तपाईँले? रिसै गर्ने रिसैले मार्छन् जाबो बुढा काटेर पोखरामा घाम लाग्यो तिमी छौ र ज्यानलाई छ। ल अब भने म track Har Har Mahadev please play गरिदिनु होला। सबैले सँगै गाउँ, रमाइलो गरौँ। अनि त्यस पछाडि पोखरामा घाम लागेकोदेखि पान खाए मायाले गीत थुप्रै गीतहरू गाउँला। अहिले पनि हर हर महादेव हर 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 हाम्रो पोखरा टेलिभिजनबाट पाल्नुहुने प्यारो बहिनी लगायत सम्पूर्ण भीम दाई सबैले सँगै गाउँ है त। यहाँको भन्दा त्यहाँको साउन्ड सर्को आउनुपर्छ। ल ल है हेलो चेक। तिमीले यस्तै माया गर सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव। शिरमा पनि हजुर मेरो पिरमा पनि हजुर, हर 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 सधैँभरि मलाई तिमीले यस्तै, सधैँभरि मलाई तिमीले यस्तै माया गर।
लिम्बुवा पर्वतदेखि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। यो धार्मिक स्थल र अन्नपूर्ण 5 जोबाङमा शीतल गुफा मन्दिर यो।
म एउटा सल्लाहकार हो, सल्लाहकारको हिसाबले मैले केही कुरा राखेका पनि थिएँ। यसलाई वडामा मात्रै खुम्चाएर जान हुँदैन, बरु गाउँपालिकाले चाहिँ सिफारिसमा चाहिँ यसलाई चाहिँ धार्मिक पर्यटन क्षेत्रमा लगेर चाहिँ तपाईँको पर्यटन उसमा लगेर विभागमा लगेर दर्ता गर्ने कि हामी वडामा मात्रै सीमित भयौँ भने यसको विकास चाहिँ यसले चाहेको विकास दिन चाहिँ सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले पनि अझै पनि यसलाई यसको बृहत विकासको निम्ति गाउँपालिकाले पहल गरोस्। यो गाउँपालिकाको सम्पत्ति हो, यो 11 वडाको सम्पत्ति हो, तर नजिक भएको हिसाबले 5 र 6 वडा नजिक छ। नजिक भएको हिसाबले यहाँको संरक्षण सम्वर्धन गर्ने कुरा वडावासीले गर्लान्। छिमेक यहाँ हामीले धेरैभन्दा धेरै भोलिका दिनमा यसको महत्त्व चाहिँ यसले यति धेरै चाहिँ महत्त्व रहेछ भन्ने कुरा मान्छेले बुझ्नेछन्। र पहिचान गराउने हिजो शीतल गुफा बनाउनको निम्ति मेरो योगदान यो छ भनेर भन्ने जो यो अवसर पनि एउटा शिलापत्रमा लेख्ने अवसर पनि यहाँलाई चाहिँ प्रदान हुनेछ।
एकचोटि आउँदा यहाँ पुरै झाडी झाडी थियो। त्यतिखेरको अध्यक्ष सदाकर काका हुनुहुन्थ्यो, आज उहाँलाई देखेको छैन है मैले, कता हुनुहुन्छ। सदाकर काका पनि आउनुभएको थियो। मलाई लाग्यो यहाँ यस्तो होला जस्तो लाग्दैन थियो, पानी चारैतिर एकदमै पानी पानी थियो। अनि मैले अब जीवनाथ दाईलाई गिजाएँ, नहुने कुरा कहाँ यहाँ हुन्छ दाई भने, होइन यहाँ हुन्छ, यहाँ हुन्छ भने उहाँको एउटा सपना थियो।
एउटा आस्थाको केन्द्र पनि हामी मानेका छौँ। धेरै कुराहरू आए, धर्म छोड्ने हरेक कुराहरू आए तापनि हामी सबैले आफ्नो धर्मलाई कहिल्यै पनि हामी नकारेका छैनौँ। हामी आफ्नो धर्मप्रति आस्था राखेका छौँ। धेरै मेलाहरूमा हामी कार्यक्रम गर्छौँ र पालिकाले सपोर्ट गर्छ। यही सन्दर्भमा हामी यो शिवरात्रिको अवसर पारेर शीतल गुफा धार्मिक महोत्सव गराउनुपर्छ भन्ने हामी सोच्यौँ। कार्यपालिका बैठक बस्दाताहरूले पनि सहयोग गर्नुभएको छ यो कार्यक्रमलाई र सम्पूर्ण चन्दादाताहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँ भौतिक पूर्वाधारहरू त बिस्तारै बिस्तारै सबै बन्छन्, अहिले अलिकति बन्छ, अर्को साल अलिकति बन्छ र।
ऐतिहासिक महत्त्व पनि रहेको हुनाले यसलाई सफल पार्न पनि हाम्रो दायित्व छ, जिम्मेवारी छ। सबैलाई आग्रह र अनुरोध गर्छु। जति पाहुनाहरू आउनुहुन्छ, जति पर्यटकहरू आउनुहुन्छ, यो अन्नपूर्णको सौन्दर्यता, यो अन्नपूर्णका हिम श्रृङ्खलाहरू, यसर्थ पनि अन्नपूर्ण गाउँपालिका पर्यटकीय गाउँपालिका, अन्नपूर्ण गाउँपालिका जसलाई विश्वका मान्छेहरू यहाँ आउँछन्, संसारका मान्छेहरू यहाँ आउँछन्। बेस क्याम्प छ, यो हेर्न निम्ति संसारका मान्छे आउँछ।